साथीहरू, यदि तपाईँ देश अथवा विदेशको कुनै पनि ठाउँमा हुनुहुन्छ र तपाईलाई पासपोर्ट बनाउनु पर्नेछ, तपाईको पासपोर्ट चाहे तपाईले नयाँ बनाउनु छ अथवा तपाईको पासपोर्ट तपाईसँग छ र तपाईको त्यो पासपोर्टको चाहिँ डेट एक्सपायर भएको छ अथवा रिन्यू गर्न चाहनुहुन्छ, अथवा हराएको चोरिएको पासपोर्ट होस् अथवा तपाईसँग भएको पासपोर्ट ड्यामेज भएको छ, यदि त्यस्तो कन्डिसनमा तपाई पासपोर्ट बनाउन चाहनुहुन्छ भने चाहिँ देश तथा विदेशको कुनै पनि ठाउँमा रहेर तपाईले पासपोर्ट रिन्यू गर्न होस् या अन्य कुनै पनि कारणले पासपोर्ट बनाउनका लागि तपाई आफै स्वयंले अनलाईन फर्म कसरी भर्न सक्नुहुन्छ भन्ने बारेमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरु गरौँ आजको यो भिडियो। ल, अब त्यसको लागि सबैभन्दा पहिले तपाईले के गर्नु पर्यो त भन्दाखेरि तपाईको ल्यापटप, पिसी अथवा भनौँ तपाईले मोबाइलबाटै फर्म भर्न सक्नुहुन्छ है। मोबाइलबाट फर्म भर्दै हुनुहुन्छ भने कुनै पनि ब्राउजरलाई चाहिँ प्रयोग गर्नुहोला। मैले चाहिँ यहाँ के गर्दैछु भन्दाखेरि क्रोम ब्राउजरलाई प्रयोग गर्दैछु र क्रोम ब्राउजर प्रयोग गरिसकेपछि तपाईले युआरएल बक्समा चाहिँ के टाइप गर्नुहोला भन्दाखेरि emrtds.nepalpassport.gov.np है, यो लिङ्क चाहिँ तपाईले यहाँ राख्नुहोला। यो लिङ्कलाई मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, तपाईले त्यहाँ गएर पनि त्यसमा क्लिक गरेर यो पासपोर्ट डिपार्टमेन्टको आधिकारिक वेबसाइटमा चाहिँ तपाईले प्रवेश गर्न सक्नुहुनेछ है त। अब यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पासपोर्ट डिपार्टमेन्टको चाहिँ तपाईले आधिकारिक वेब पोर्टलमा चाहिँ प्रवेश गरिसक्नु भएको छ। तपाई यहाँ देख्न सक्नुहुन्छ प्री इनरोलमेन्ट फर ई पासपोर्ट भनेर लेखिएको छ, विद्युतीय राहदानीको लागि आवेदन भनेर यहाँ लेखिएको छ है। अब हामी के गर्छौँ भन्दाखेरि एप्लाई फर पासपोर्ट भनेर लेखिएको छ, राहदानीको लागि आवेदन भनेर यसमा चाहिँ हामी क्लिक गर्छौँ है त। ल, यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ टाइप अफ एप्लिकेसन भनेर लेखेको छ। तपाईँले कुन प्रकारको पासपोर्ट बनाउँदै हुनुहुन्छ, तपाईँले पहिलोपल्ट हो भने चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ है, यसमा क्लिक गर्नुपर्ने हुन्छ है। तपाईँले नयाँ बनाउँदै हुनुहुन्छ भने तपाईँको पासपोर्टको म्याद सकिन लागेको छ भने चाहिँ अथवा म्याद सकिएको रिन्यू गर्नलाई चाहिँ हो भने चाहिँ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले जस्तो तपाईँको पासपोर्ट हराएको छ अथवा चोरिएको छ भने चाहिँ त्यसको सट्टामा चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ भने तपाईँको पासपोर्ट तपाईँसँग साथमा छ तर त्यो पासपोर्ट प्रयोग गर्न नमिल्ने भएको छ, भनेको मतलब ड्यामेज भएको छ भने यस्तो कन्डिसनमा चाहिँ तपाईँले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको पासपोर्टका केही पानाहरू च्यातिएका छन् अथवा तपाईँको पासपोर्टको कभर च्यातिएको छ, या भनौँ फेरि तपाईँको पासपोर्टमा कुनै मसीहरू लागेको छ अथवा तपाईँले कसैले केरमेट गरिदिएको छ भने चाहिँ त्यो पासपोर्ट बिग्रिएको पासपोर्टको सट्टामा भन्ने हुन्छ। तपाईँले त्यसको लागि हो भने चाहिँ यहाँ क्लिक गर्नुहोला है। तपाईँको कुन एप्लिकेसन टाइप हो तपाईँले त्योमा चाहिँ क्लिक गर्नुहोला। हामी चाहिँ यहाँ के गर्दैछौँ भन्दाखेरि म्याद सकिएको राहदानीको लागि नवीकरण गर्न चाहिँ हामीले यहाँ क्लिक गर्दैछौँ है त। ल, अब यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको यो पढेर मात्रै इनरोलमेन्ट गर्नुहोला भनेर लेखिएको छ है। तपाईँले यो सरसर्ती पढ्न पनि सक्नुहुन्छ। अदरवाइज तपाईँलाई पढ्नु छैन भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भने please choose from the following available passport types भनेर लेखेको छ। तपाईँले यो जस्तो अर्डिनरी तपाईँले 34 पेजको पासपोर्ट र अर्डिनरी 66 को पासपोर्ट चाहिँ तपाईँले यहाँ कुन टाइपको त्यो चुज गर्नुपर्ने हुन्थ्यो। तर 66 पेजको पासपोर्ट चाहिँ केही समय अगाडि बन्द गरिसकेको छ। यसले गर्दाखेरि चाहिँ हामीले यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। 34 पेजको पासपोर्टमा तपाईँले अदर पासपोर्ट टाइपमा क्लिक गर्नुभयो भने टेम्पोररी अफिसियल पासपोर्ट हो भने चाहिँ तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यहाँ केही गर्दैनौँ, हामीले 34 पेजको नर्मल पासपोर्ट चाहिँ हामीले बनाउनु छ। त्यसले गर्दाखेरि हामी यसमा क्लिक गर्छौँ र यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोसिड भनेर लेखिएको छ। हामी यसमा चाहिँ के गर्छौँ, क्लिक गर्छौँ। अब यसमा क्लिक गरिसकेपछि तपाईँले डेट देख्न सक्नुहुन्छ, डेटा प्राइभेसी कन्सर्न भन्ने लेखिएको छ। माथि उल्लेखित शर्तहरू मैले पढेँ, त्यसमा मेरो सहमति छ। मतलब यहाँ अघि केही कुराहरू दिएको थियो इनरोलमेन्टको लागि, त्यो कुराहरू पढेँ म, त्यसमा चाहिँ मेरो सहमति छ भनेर चाहिँ तपाईँले आई एग्रीमा क्लिक गर्नुपर्ने हुन्छ है। ल, अब आई एग्रीमा तपाईँले क्लिक गरिसकेपछि अब मेन हाम्रो पासपोर्ट हामीले बनाउनु पर्ने हो, कुन ठाउँमा हुनुहुन्छ है, त्यो मेन कुरा छ। अपोइन्टमेन्ट लिनको लागि चाहिँ तपाईँलाई कुन ठाउँ सुइटेबल छ तपाईँले त्यो ठाउँ चुज गर्नुपर्ने हुन्छ।
जस्तो तपाईले नेपालभित्र हुनुहुन्छ र नेपालको अथवा डिपार्टमेन्ट अफ पासपोर्ट राहदानी विभागमा चाहिँ तपाईले पासपोर्ट बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले नेपाल छनौट गर्नुहोला है। र तपाई विदेशमा हुनुहुन्छ र विदेशमा तपाईले पासपोर्ट रिन्यू गर्न चाहनुहुन्छ अथवा बनाउन चाहनुहुन्छ भने तपाईले अदरमा क्लिक गर्नुहोला है त। जस्तो हामी नेपालबाट हेरौँ, नेपालबाट हेर्दाखेरि हामीले यहाँ के गर्छौँ, तपाईले प्रदेश कुन हो त्यो छनौट गर्नुहोला। अभियसली तपाई कुनै जिल्लाबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तो मैले एउटा हेर्छु कर्णाली भनेर हेर्छु, अनि त्यसपछि यहाँ चाहिँ डिस्ट्रिक्ट कुन जिल्लाबाट तपाईले छनौट गर्ने हो है, कुन जिल्लाबाट तपाईले छनौट गर्ने हो त्यसको लागि जस्तो मैले यहाँ जिल्ला छनौट गर्छु सर्चमा गएर है। ल मैले यो सर्च गरेँ र तपाईले अपोइन्टमेन्ट तपाईले लोकेसन सल्यान यहाँ चुज गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अपोइन्टमेन्टको लागि डेट एभाइलेबल छ कि छैन भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ जिल्लाबाट प्रायः जसो अलिक कम नै हुन्छ है, त्यसले गर्दाखेरि यहाँ अपोइन्टमेन्ट देखिएको छैन है। तपाईले यदि जिल्लाबाट हो भने चाहिँ अपोइन्टमेन्ट देखाएको बेलामा चाहिँ तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ। तर अब हामी के गर्दैछौँ भन्दाखेरि जस्तो अर्को पनि हेरौँ, हामीले नेपालबाटै हो, हामीले अब के गर्छौँ राजधानी विभागबाटै पासपोर्ट बनाउनु छ भने चाहिँ तपाईले जस्तो बागमतीबाट बनाउनु पर्ने हुन्छ र बागमतीबाट चाहिँ तपाईको जिल्ला कुन हो त भन्दाखेरि हामीले कहाँबाट बनाउनेछौँ, काठमाडौँबाट बनाउनेछौँ। र काठमाडौँबाट पनि हामीले के गर्नेछौँ, अपोइन्टमेन्ट लोकेसन हाम्रो कहाँ हो त भन्दाखेरि हामी के गर्छौँ, डिपार्टमेन्ट अफ पासपोर्ट भनेर लेखेको छ यो अप्सनमा चाहिँ चुज गर्छौँ। र यो अप्सनमा चुज गरिसकेपछि डिपार्टमेन्ट अफ पासपोर्टमा अथवा राजधानी विभागमा तपाईँको यति धेरै डेटहरू छ है। तपाईँ जस्तो 14 तारिकमा छ, त्यसपछि के अरे तपाईँको 16 देखि लिएर 21 सम्मको यो सबै डेटहरू के छ त भन्दाखेरि लगभग एक हप्ता जसो नै के छ भन्दाखेरि डेट एभाइलेबल छ है। यो डेटमा कुनै पनि डेटमा तपाईँले चुज गर्न सक्नुहुन्छ र यहाँबाट समय यहाँबाट छनौट गर्न सक्नुहुन्छ है। हामी के गर्छौँ भन्दाखेरि तपाईँ विदेशमा हुनुहुन्छ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि फेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ जस्तो ब्याङ्ककमा चाहिँ के छ त भन्दाखेरि 19, 21 र 24, 26 र 28 यो मध्ये कुनै एउटा तारिकमा चाहिँ के छ त भन्दाखेरि डेट छ र तपाईँले यो मध्ये कुनै एउटा डेटलाई चाहिँ के गर्नु होला भन्दाखेरि चुज गर्नु होला है। ल जस्तो मैले 19 तारिकको एउटा डेट चुज गरेको छु र त्यसपछि अब तपाईँले यहाँ टाइम हेर्नुभयो भने चाहिँ क्यापासिटी कतिको छ त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। 9 बजेको एउटा क्यापासिटी रहेछ, मैले 9मा छनौट गर्छु है। तपाईँको जस्तो 11मा यसो क्यापासिटी 0 भन्ने आएको छ, यदि यस्तो कन्डिसन छ भने चाहिँ तपाईँले यसलाई छनौट गर्न सक्नुहुन्न है। ल अब त्यसपछि मैले के गर्छु त भन्दाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 7Q6OB यो चाहिँ भनेको तपाईँको क्याप्चा हो, हामीले यो चाहिँ टाइप गर्नै पर्ने हुन्छ है। जस्तो मैले यहाँ के टाइप गर्छु 7Q6O अनि त्यसपछि B है। त्यसमा मैले यो टाइप गरिसकेपछि मैले नेक्स्टमा अप्सनमा क्लिक गर्छु। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यो तपाईँले सम्पूर्ण डिटेलहरू भर्नुपर्ने हुन्छ। तपाईँले यो काम चाहिँ कति समयमा गरिसक्नुपर्छ भन्दाखेरि आधा घन्टामा गरिसक्नुपर्छ। हाम्रो टाइमिङ चालु भइसकेको छ, 29 मिनट 44 सेकेन्ड यहाँ गइसकेको छ है। हामीले चाहिँ अब हामीले के गर्नेछौँ त भन्दाखेरि आधा घन्टाभित्रमा चाहिँ हामीले यो फर्म भरिसक्नुपर्नेछ। अब हामी के गर्छौँ भन्दाखेरि जस्तो यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि लास्ट नेम चाहिँ तपाईँको थर के हो त्यो लेख्नु होला पहिले। अनि त्यसपछि तपाईँको फर्स्ट नेम चाहिँ के हो तपाईँले त्यो लेख्नुपर्ने हुन्छ है। फर्स्ट नेम तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको जेन्डर कुन हो है। यदि जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो मिडल नेम पनि छ। यदि मिडल नेम तपाईँको छ भने चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि फर्स्ट नेमको पछाडि चाहिँ स्पेस दिएर तपाईँले मिडल नेम चाहिँ त्यही लेखिदिनु होला है। लास्टमा तपाईँले के मात्रै लेख्नु होला भन्दाखेरि तपाईँको सरनेम चाहिँ के हो, तपाईँको जाति, त्यो चाहिँ तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको जेन्डर यहाँ तपाईँले देख्न सक्नुहुन्छ, जेन्डर चाहिँ तपाईँको कुन हो त्यो चुज गर्नु होला। जस्तो मैले यहाँ मेल भनेर क्लिक गरेँ र मेल क्लिक गरिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ डेट अफ बर्थ भनेर लेखिएको छ। तपाईँको यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको डेट अफ बर्थलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले यहाँ छनौट गर्नुहोला है। जस्तो तपाईँको यतातिर अप्सनमा क्लिक गर्दै आउनुभयो भने यो मध्ये तपाईँको कुन चाहिँ डेट हो तपाईँले त्यो राख्न सक्नुहुनेछ है। जस्तो मानिलिउँ मैले यो राखेँ।
अनि त्यसपछि जस्तो तपाईँको अब यो मन्थ कुन हो तपाईँले एउटा मन्थलाई चाहिँ राख्नु होला र त्यसपछि तपाईँको डेट चाहिँ कुन हो त्यो राख्नु होला है। यो एकदम सही छ भनेर लेखिएको छ, एकदम सही छ है। त्यसैले हामी के गर्छौँ, यस भन्ने अप्सनमा क्लिक गर्छौँ र डेट अफ बर्थ नेपालीमा चाहिँ हामीले लेख्छौँ। नेपालीमा लेख्दाखेरि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2055, मैले इक्जाम्पलको लागि मात्रै लेखेको छु है, यो डिटेल वास्तविक होइन, यो डेट अफ बर्थ तलमाथि हुनसक्छ इङ्ग्लिस र नेपालीमा है। त्यो भएर अब मैले के गर्छु 2055 01 10 गते है। तपाईँले यहाँ मैले यो इक्जाम्पलको लागि मात्रै राखेको छु है, तपाईँले एकदम सही राख्नु होला है त। ल अब त्यसपछि तपाईँको बर्थ डिस्ट्रिक्ट चाहिँ कुन हो तपाईँले यहाँ राख्नु होला है। मैले चाहिँ यहाँ जस्तो सल्यान भनेर छनौट गरेँ। अब त्यसपछि बर्थ कन्ट्री चाहिँ नेपाल भइहाल्यो है। त्यसपछि यो तपाईँको राष्ट्रियता नेसनालिटी कुन हो नेपाली भइहाल्यो। अनि त्यसपछि अब यहाँ के छ भन्दाखेरि फादर्स नेम छ, बुवाको नाम चाहिँ के छ तपाईँले त्यो राख्नु होला है। मैले यहाँ अटो फिल गरेको छु, यहाँ चाहिँ मैले बुबाको नाम राख्छु जस्तो कि। ल अब त्यसपछि यहाँ अर्को अप्सनमा के छ भन्दाखेरि मदर्स नेम छ, मदर्स लास्ट नेम चाहिँ तपाईँले जाति राख्नु होला र त्यसपछि यहाँ आमाको नाम चाहिँ के छ त्यो राख्नु होला है त। ल अनि त्यसपछि अब नागरिकता सम्बन्धी जानकारी भनेर लेखिएको छ, नागरिकता सम्बन्धीको जानकारी तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि त्यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अलिकति माथि लिनुपर्ने हुन्छ। यदि तपाईँ नेपालबाट भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको नेसनल आइडी कार्ड अथवा राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ, जुन चाहिँ यदि तपाईँ अन्य देशबाट हुनुहुन्छ भने चाहिँ तपाईँको यो चाहिँ कम्पलसरी चाहिँ छैन है। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरि तपाईँको सिटिजनसिप नम्बर, तपाईँको नागरिकता नम्बर चाहिँ कति छ तपाईँले त्यसलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब त्यसको लागि जस्तो तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ चाहिँ नागरिकता नम्बर राख्दैछु है। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अभिलेख छ नि, तपाईँले यो अभिलेखलाई चाहिँ तपाईँले जस्तो यस्तो बनाएर राखेको हुन्छ अथवा नयाँ पासपोर्ट हो भने चाहिँ तपाईँको कुन टाइपको हुन्छ भन्दाखेरि के अरे नयाँ नागरिकता हो भने चाहिँ तपाईँको जस्तो 75 अनि त्यसपछि माइनस समथिङ यस्तै टाइपको नागरिकता नम्बर हुन्छ। यदि यस्तो छ भने पनि तपाईँले जुन जुन अङ्कहरू छ त्यो अङ्क मात्रै तपाईँले राख्नुपर्ने हुन्छ है। जस्तो मेरो पासपोर्ट के छ भन्दाखेरि 5247 अभिलेख छ, तर मैले अभिलेखलाई चाहिँ यहाँ राख्दिनँ, पछाडि जति अङ्क छ त्यो अङ्क मात्रै मैले यहाँ यसरी राख्छु है। तपाईँले फर्म भर्दाखेरि चाहिँ यसरी राख्नु होला। अब त्यसपछि तपाईँले सिटिजनसिप डेट अफ इस्यु यो चाहिँ जारी भएको कहिले छ त्यसलाई चाहिँ यहाँ राख्नु होला। जस्तो 2000 नेपाली डेटमा चाहिँ छ है, 75 10 04 है। ल तपाईँको एक्ज्याक्ट डेट अफ यो इस्यु कुन छ त्यो चाहिँ तपाईँले राख्नु होला। कुन जिल्लाबाट चाहिँ तपाईँले इस्यु गर्नुभएको हो है अथवा जारी गरिएको हो, मैले त्यो चाहिँ राख्छु। जस्तो मैले यहाँनिर के गरेको छु त भन्दाखेरि ल सल्यान भएर छनौट गरेको छु मैले। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो प्यालेस इस्यु चाहिँ यहाँ तपाईँले केही गर्न परेन है त। ल अब त्यसपछि प्यालेस यो अब्रोड हो भने चाहिँ तपाईँले यहाँ राख्नुपर्छ, यसमा चाहिँ तपाईँले केही गर्न परेन है त। ल अब त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आवेदकको सम्पर्क विवरण भनेर लेखेको छ, तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि अब तपाईँको पर्सनल डिटेलहरू चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। आवेदनको सम्पर्क नम्बरदेखि लिएर इमेल, घर, तपाईँको ठेगाना कुन हो चाहिँ तपाईँले त्यो राख्नुहोला। ए यो मोबाइल नम्बर चाहिँ तपाईँले जस्तो चलिरहेको मोबाइल नम्बर चाहिँ राख्नुहोला, किनभने तपाईँको पासपोर्ट बन्यो भने चाहिँ त्यसमा चाहिँ तपाईँलाई म्यासेज आउँछ अथवा तपाईँको पासपोर्ट बन्न सकेन, रिजेक्ट भयो भने पनि म्यासेज आउँछ है। त्यसले गर्दाखेरि चलिरहेको पासपोर्ट न के अरे मोबाइल नम्बर राख्नु होला। जस्तो ल मैले चाहिँ यहाँ पासपोर्ट राखेको छु, के अरे मोबाइल नम्बर राखेको छु। अब त्यसपछि मैले के गर्छु भन्दाखेरि इमेल नम्बर राखेको छु है। इमेल नम्बर मैले यहाँ राखिसकेको छु, अटोफिल गरेको छु, त्यो भएर यहाँ डिस्ट्रिक्ट अलरेडी आएको छ, यसलाई हामी हटाउनेछौँ है त। ल इमेल आइडी राख्नु होला, यदि छैन भने पनि तपाईँले यो के अरे कम्पलसरी चाहिँ होइन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर स्टार लेखिएको छ, यस्तो कन्डिसन हो भने चाहिँ त्यसलाई तपाईँले कम्पलसरी भर्नै पर्ने हुन्छ, नत्र अदरवाइज तपाईँको त्यो कम्पलसरी हुँदैन। तपाईँको हाउस नम्बर कति हो त्यो राख्नु होला, यदि हाउस नम्बर छैन भने छोडिदिनुहोस्। अनि त्यसपछि मेन एड्रेस तपाईँको भिलेज कुन हो, तपाईँको गाउँको नाम चाहिँ यहाँ लेख्नु होला। जस्तो कि अथवा मैले यहाँनिर के लेख्छु, ल मैले यहाँ गाउँको नाम लेखेको छु। अब तपाईँको मेन एड्रेस, तपाईँको वार्ड नम्बर कति हो तपाईँले त्यो लेख्नु होला है। अनि त्यसपछि तपाईँको सिटी नेपाल अलरेडी भइहाल्यो। अनि त्यसपछि तपाईँको प्रोभिनेन्स कुन हो अथवा प्रदेश कुन हो तपाईँले त्यो चाहिँ यहाँ राख्नु होला। जस्तो मैले यहाँ छनौट गर्दैछु कर्णाली। अनि त्यसपछि तपाईँको जिल्ला डिस्ट्रिक्ट कुन हो तपाईँले त्यो चाहिँ यहाँ लेख्नु होला है, तपाईँले छनौट गर्नुपर्ने चाहिँ हुन्छ। अनि त्यसपछि तपाईँको म्युनिसिपालिटी चाहिँ कुन हो, एड्रेस अथवा पालिका नगरपालिका कुन चाहिँ हुन्छ तपाईँले त्यो राख्नु होला। जस्तो मैले यहाँ एउटा छनौट गरिसकेको छु है। हाम्रो यो आवेदकको सम्पर्क विवरण पनि के भएको छ त भन्दाखेरि क्लियर भएको छ है त। ल अब त्यसपछि हामी के गर्छौँ, जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेर यहाँ लेखेको छ। यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यदि इनकेस कुनै कन्डिसनमा चाहिँ तपाईँको आफन्तीहरूलाई सम्पर्क गर्नुपर्ने कन्डिसन भयो अथवा जरुरी परेमा कसलाई सम्पर्क गर्ने तपाईँ बाहेक है, त्यो व्यक्तिको नाम चाहिँ हामी यहाँ लेख्छौँ। अब यसमा तपाईँले जस्तो म्यारिड हुनुहुन्छ भने तपाईँले आफू पत्नीको पतिको लेख्न सक्नुहुन्छ अथवा तपाईँको बुबाको आमाको कुन छ त्यसको चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। जस्तो मैले यहाँनिर केसी लेख्छु, अनि त्यसपछि मैले जस्तो बुबाको लेख्दैछु है। यसमा पनि सेम सिस्टम हो, लास्ट नेम पहिले अनि त्यसपछि फर्स्ट नेम चाहिँ तपाईँले पछाडि लेख्नुपर्ने हुन्छ। हाउस नम्बर छ भने लेख्नुहोस्। अनि तपाईँको म यसलाई चाहिँ अलिकति स्किप गरिदिन्छु किनभने एड्रेस सेम तपाईँले राख्नु होला है, अघि हामीले राखे जस्तै, जस्तो भिलेज पिपलनेटा भइहाल्यो। अनि त्यसपछि वार्ड नम्बर तपाईँको कति हो त्यो लेख्नुपर्ने हुन्छ। कन्ट्री कुन हो तपाईँले यहाँ त्यो लेख्नु होला है, के अरे यहाँ अलरेडी आइसकेको हुन्छ। प्रोभिनेन्स तपाईँको कुन हो त्यो लेख्नु होला। यदि फरक छ भने पनि तपाईँले जस्तो बुवा र छोराको चाहिँ एड्रेस फरक पनि हुनसक्छ, त्यस्तो कन्डिसन हो भने पनि तपाईँले लेख्न सक्नुहुन्छ है। अदरवाइज तपाईँले सेम लेख्न सक्नुहुने भयो है। फोन नम्बर भइहाल्यो। यदि तपाईँको बुबाको नम्बर छुट्टै छ भने चाहिँ तपाईँले यहाँ राख्नु होला है, जस्तो कि 98102 ल मैले यहाँ राखेको छु। इमेल आइडी यहाँ छ, इमेल आइडी तपाईँको बुबाको छैन भने यसलाई हटाइदिनुहोस्, राख्नु परेन है त। ल यो पनि हाम्रो भइसकेको छ। अब हालको अन्तिम विवरण भनेको छ तपाईँको पासपोर्टको चाहिँ अन्तिम विवरण यहाँ लेख्नुपर्नेछ है, किनभने हामीले रिन्यू गर्दैछौँ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेट अफ इस्यु, तपाईँको पासपोर्ट इस्यु भएको कहिले हो है, त्यो चाहिँ तपाईँले डेट यहाँबाट छनौट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले कुन सालमा तपाईँले पासपोर्ट बनाउनु भएको हो, जस्तो कि मानिलिउँ तपाईँले ल मानिलिउँ तपाईँले 2013 मा पासपोर्ट बनाउनु भएको छ है। 2013 को फेब्रुअरी कतिमा भन्दाखेरि 5 मा बनाउनु भएको छ है तपाईँको पासपोर्ट। तपाईँको पासपोर्टको जारी मिति कति छ त्यो चाहिँ एक्ज्याक्टली तपाईँले यहाँ लेख्नु होला, मैले इक्जाम्पलको लागि मात्रै लेखेको छु है। ल अनि त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको प्यालेस इस्यु भएको जिल्ला चाहिँ कुन हो तपाईँले त्यो यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो मैले अब यति लेखिसकेपछि तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँको पासपोर्ट बनेको कुन ठाउँ हो त्यो चाहिँ तपाईँले यहाँ छनौट गर्नुपर्ने हुन्छ। जस्तो हामीले डिपार्टमेन्ट अफ पासपोर्ट भनेर हामीले चाहिँ के गरेका हुन्छौँ भन्दाखेरि राहदानी विभागबाटै पासपोर्ट बनाएका हुन्छौँ, त्यसले गर्दाखेरि हामी डिपार्टमेन्ट अफ पासपोर्ट राख्छौँ। यदि तपाईँ पहिले रिन्यू गर्दाखेरि तपाईँले जस्तो विश्वको कुनै पनि ठाउँबाट रिन्यू गरेको भए पनि त्यो पासपोर्ट बनेर आउने भनेको कहाँबाट हो भन्दाखेरि नेपालबाटै नै हो है। त्यसले गर्दाखेरि नेपालबाट पासपोर्ट बनेको भएर तपाईँले योभन्दा अगाडि तपाईँले रिन्यू गर्दा विदेशमै गर्नुभएको छ भने पनि तपाईँले डिपार्टमेन्ट अफ पासपोर्ट नै राख्नुपर्ने हुन्छ है। ल अनि त्यसपछि तपाईँले प्यालेस इस्यु भनेर लेखिएको देख्न सक्नुहुन्छ। यो चाहिँ अब्रोड साइड हो भने चाहिँ तपाईँले यहाँ छनौट गर्नुपर्ने हुन्छ, अदरवाइज तपाईँले यहाँ परेन। अब तपाईँ latest passport and travel document number भनेर लेखिएको छ, यसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नु होला है। तपाईँको पासपोर्ट नम्बर एक्ज्याक्टली के छ त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। ल अब त्यसपछि हामी के गर्छौँ, नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्छौँ र नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि अब हाम्रो फाइल अट्याचमेन्टको काम सुरु हुनेछ है। तपाईँले यहाँ मेजर देख्न सक्नुहुन्छ, मेजर नै रहन दिनुहोस् है यसमा। अब तपाईँले यहाँ के गर्नुपर्छ भन्दाखेरि सिटिजनसिप फ्रन्ट पेज भनेर लेखिएको छ, फ्रन्ट पेज चाहिँ यहाँ राखेको छु है। अब त्यसपछि तपाईँले यहाँ सिटिजनसिपको ब्याक साइड चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ है। तपाईँको नागरिकताको पछिल्लो साइड के छ तपाईँले त्यो चाहिँ यहाँ राख्नु होला। जस्तो मैले नागरिकताको ब्याक साइड यहाँ राख्दैछु है।
ल, यहाँ राखिसकेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो लोडिङ भइरहेको छ। अब तपाईँले अरू कुनै राख्न चाहनुहुन्छ भने एकाडेमिक सर्टिफिकेट राख्न सक्नुहुन्छ, डिभोर्स सर्टिफिकेट राख्न सक्नुहुन्छ, म्यारिज रजिस्ट्रेसनको सर्टिफिकेट राख्न सक्नुहुन्छ, नेसनल आइडी कार्ड, अन्य एनी अदर सपोर्टिङ डकुमेन्ट्स छ भने त्यो राख्न सक्नुहुन्छ। हामी यो सबै खाली रहन दिन्छौँ किनभने हामीले यो केही पनि राख्दैनौँ। र हामीले यहाँ के गर्छौँ भन्दाखेरि प्रिभियस पासपोर्टको ब्याक साइड, तपाईँको योभन्दा अगाडिको चाहिँ पासपोर्टको चाहिँ ब्याक साइड, यो भनेको लास्ट 32 पेज हुन्छ नि है, त्यसलाई चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। जस्तो कि मैले यसलाई चाहिँ यहाँनिर छनौट गरेँ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लोडिङ भइरहेको छ। लोडिङ हुँदै गर्दाखेरि यदि तपाईँको यो पासपोर्ट तपाईँको म्याक्सिमम् 200 केबीभन्दा बढी रहेछ भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि त्यसको केबी चाहिँ घटाएर राख्नुपर्ने हुन्छ है। जस्तो मैले अब फ्रन्ट पेज अथवा अगाडिको पेज चाहिँ के गर्छु भन्दाखेरि यहाँ मिलाएर राख्छु है। यदि कुनै कारणले पछाडि तपाईँको अपडेट हुन सकेन अथवा तपाईँको अपलोड हुन सकेन भने चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि फाइल साइज घटाउनु पर्ने हुन्छ। यदि फाइल साइज घटाउनु पर्यो भने चाहिँ तपाईँले फोटोसपको प्रयोग गर्न सक्नुहुन्छ अथवा अन्य विभिन्न अनलाइन यो फोटो जुन फोटो अथवा फाइल साइज कन्भर्ट गर्ने खालका हुन्छ है, अथवा त्यो अनलाइनको माध्यम प्रयोग गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ है। त्यसपछि तपाईँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँले मेन गर्नुपर्ने काम के छ भन्दाखेरि यो सबै डिटेलहरू चाहिँ तपाईँले एकचोटि के गर्नुपर्छ त भन्दाखेरि चेक गर्नुपर्ने हुन्छ। यदि यो चेक गर्दाखेरि कुनै ठाउँमा मिस्टेक भएको रहेछ भने तपाईँले यहाँनिर एडिट भन्ने अप्सन यहाँनिर देख्न सक्नुहुन्छ। यो ठाउँमा गएर फेरि सच्याएर फेरि आउन सक्नुहुन्छ है। यहाँ चाहिँ मैले इक्जाम्पलको लागि भएर यहाँ अभियसली मिस्टेक छँदैछ, मैले चाहिँ हेर्दिनँ है। ल, यो नागरिकता विवरण सबै छ, आवेदकको सम्पर्क विवरण, यो यदि सबै एकचोटि राम्रोसँग चेक गर्नुहोस्। कुनै मिस्टेक छ भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि एडिट गर्नुपर्छ तपाईँले, किनभने यो एकचोटि सबमिट गरिसक्नुभयो भने चाहिँ तपाईँले फेरि यसलाई के गर्न सक्नुहुन्न भन्दाखेरि तपाईँले सच्याउन सक्नुहुन्न है। अब इन केस तपाईँले यो चेक गरेर पनि कुनै ठाउँमा पछाडि मिस्टेक रहेछ भने यस्तो कन्डिसनमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ इनरोलमेन्ट लिँदाखेरि अथवा तपाईँको जुन एम्बेसीमा इनरोलमेन्टको लागि जानुहुन्छ त्यो बेलामा चाहिँ तपाईँले पहिले नै जानकारी बनाउनु पर्ने हुन्छ र तपाईँको त्यो अफिसरले चाहिँ तपाईँको त्यो डिटेललाई चाहिँ सच्याइदिनेछन् है। किनभने तपाईँले पहिले नै जानकारी बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। तपाईँले यो डकुमेन्ट प्रिन्ट गर्नुपर्ने हुन्छ र प्रिन्ट गरिसकेपछि तपाईँले एकचोटि राम्रोसँग चेक गरेर यदि मिस्टेक छ भने चाहिँ त्यसलाई पहिले अन्डरलाइन गरेर यहाँनिर मिस्टेक छ सर भनेर भन्नुभयो भने चाहिँ उनीहरूले बनाइदिन्छन् है त। ल, यो सबै हेरिसक्नुहोस्। तपाईँको अब यहाँ देख्न सक्नुहुन्छ अपोइन्टमेन्ट डिटेल भनेर लेखिएको छ। लोकेसन एनी ब्याङ्ककमा छ, तपाईँको थाइल्यान्डको ब्याङ्ककमा चाहिँ तपाईँको कहिले भन्दाखेरि जुन 19 2024 छ र तपाईँको टाइमिङ भनेको 9 बजे बिहानको छ है। यो टाइममा चाहिँ तपाईँ त्यहाँ पुग्नु पर्यो। अब तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ ZKDJ है। यो भनेको के हो भन्दाखेरि ल, अब त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ तपाईँले सेभ भन्ने अप्सनमा क्लिक गरिसकेपछि यो request has been saved, use the request number here below to follow up यो रिक्वेस्ट भनेर लेखेको छ। तपाईँले यसलाई कपी गर्न पनि सक्नुहुन्छ अथवा तपाईँले कपी नगर्दा पनि हुन्छ, किनभने यसलाई फिनिसमा क्लिक गरेर हामीले यसलाई चाहिँ के गर्नेछौँ भन्दाखेरि प्रिन्ट गर्नेछौँ। यदि तपाईँले अनलाइनकै माध्यमबाट तपाईँले पेमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि to proceed with your payment click here भनेर लेखेको छ, तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। तर हामी के गर्नेछौँ भन्दाखेरि फिनिसमा क्लिक गर्छौँ, किनभने हामी डाइरेक्ट अपोइन्टमेन्ट लिन गएको ठाउँमा चाहिँ हामीले के गर्नेछौँ भन्दाखेरि पेमेन्ट गर्नेछौँ है त। ल, अब तपाईँले यो डिटेल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो तपाईँको डिटेल हो है। तपाईँको एकचोटि सबै हेर्नुहोस्, अपोइन्टमेन्ट डिटेलहरू तपाईँको सबै छ। अब त्यसपछि तपाईँले यहाँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि डाउनलोड PDF भनेर लेखेको छ, यो अप्सनमा क्लिक गर्नुहोस् र फाइनल्ली तपाईँको यो डकुमेन्ट चाहिँ के भएको छ त भन्दाखेरि अथवा फर्म भर्ने काम चाहिँ फाइनल भएको छ। ल, अब यति गरिसकेपछि यदि यो फर्मलाई प्रिन्ट तपाईँ पहिले के गर्नु भन्दाखेरि यो फर्मलाई प्रिन्ट गर्नुहोस् र प्रिन्ट गरिसकेपछि यदि कुनै ठाउँमा मिस्टेक छ भने पहिले नै तपाईँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसलाई अन्डरलाइन गर्ने र अन्डरलाइन गरिसकेपछि चाहिँ तपाईँ अपोइन्टमेन्ट लिन जाँदाखेरि अफिसरहरूलाई चाहिँ तपाईँले यो ठाउँमा मिस्टेक छ भनेर जानकारी गराउनु होला है, नत्र भने तपाईँको पासपोर्ट फेरि पछाडि मिस्टेक भएर आउन सक्छ है। त्यस्तो कन्डिसन हो भने चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ है। ल, अब फाइनल्ली यसलाई चाहिँ तपाईँले प्रिन्ट सक्नुहुन्छ है। प्रिन्ट गरेर यो यसको एक कपी। तपाईँको अन्य रिक्वायरमेन्ट डकुमेन्ट के के हुन्छ त भन्दाखेरि तपाईँको पुरानो पासपोर्ट पनि लिएर जानुपर्छ, त्यसको फोटोकपी पनि लिएर जानुपर्छ, तपाईँले नागरिकताको फोटोकपी र यो फर्मलाई चाहिँ तपाईँले प्रिन्ट गरेर लिएर जानुपर्छ है। यदि तपाईँ नेपालबाट हो भने चाहिँ तपाईँले अघि जुन राख्नुभएको परिचय पत्र नम्बर हुन्छ त्यो परिचय पत्र नम्बर पनि तपाईँले फोटोकपी त्यसको लिएर जानुपर्ने हुन्छ है। तपाईँ यदि नेपालमा हुनुहुन्छ भने चाहिँ तपाईँको नागरिकता ओरिजिनल चाहिन्छ, यदि विदेशमा हुनुहुन्छ भने ओरिजिनल भए पनि हुन्छ, नभए तपाईँको फोटोकपीले पनि के गर्छ त भन्दाखेरि काम गर्नेछ है त। ल, यसरी चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि मैले यसलाई जस्ट डाउनलोड गर्छु। हाम्रो डाउनलोड चाहिँ भइसकेको छ, तर पनि मैले एकचोटि फेरि डाउनलोड गर्छु है त। ल, यसलाई मैले फाइनली यहाँबाट हटाइदिन्छु। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो भनेको मेरो के हो त भन्दाखेरि यो अपोइन्टमेन्टको लागि यो फर्म हो है। ल, यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि आफूले नै अनलाइनको लागि अथवा ई पासपोर्ट बनाउनको लागि पासपोर्टको फर्म चाहिँ कसरी भर्न सकिन्छ भन्ने बारेमा चाहिँ आजको यो भिडियोमा हामीले सिकेका छौँ है त। यदि तपाईँलाई आजको यो भिडियो मन परेको भएमा हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिल्कुलै पनि नभुल्नुहोला, किनभने हामी यस्तै प्रकारका विभिन्न टेक्निकल भिडियोहरू लिएर आउने गर्दछौँ जुन भिडियोहरूले तपाईँलाई सहयोग गर्न सक्नेछन् है त। Thanks for watching this video.